Everyone, this is Wangel and you watching Darjeeling Village Boy YouTube channel. So है, फेरि तपाईहरुको निम्ति म नयाँ भ्लग लिएर आइसकेको छु र आजको भ्लग के हुनेछ भन्ने चाहिँ आजको चाहिँ म दिनभरिमा आज हामीले के गर्छौँ, कसो गर्छौँ, आजको दिन कसरी बित्छ त्यो बारे तपाईहरुलाई म जानकारी गराउनेछु। र तपाईहरु मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नुहोस् होला अनि चित्त नबुझेको कुरोमा कमेन्ट नै गर्नु नबिर्सिनुहोस् होला। र यसै भन्दै म आजको भ्लगलाई सुरु गर्न चाहन्छु र आजको भ्लग आजको दिनमा के के हुन्छ, कसो हुन्छ सबै देखाउनेछु। र तपाईहरुलाई थाहा छैन होला र म भ्लग कस्तो प्रकारले गर्छु भने म चाहिँ एउटा भिलेजमा बस्छु है, एउटा बस्तीमा बस्छु र हामी बस्तीमा बसेर हामी के कसो कामहरू गर्छौँ र हाम्रो दिनहरू कसरी बित्दै जान्छ भन्ने कुरालाई म भ्लगमा ल्याउनेछु। र यसै भन्दै म भ्लगलाई सुरु गर्न चाहन्छु र तपाईहरु अन्त्यसम्म मेरो भ्लग हेरिरहनुहोस्। सो गाइस है, अहिले भने चाहिँ म बारीमा छु र अहिले चाहिँ म सोतर सोर्नको लागि जाँदैछु। सोतर सोर्नु भन्नाले चाहिँ कस्तो हुन्छ भने जुन चाहिँ रुखबाट जुन चाहिँ यो सुकेको पत्ताहरू झर्छ र त्यही सब पत्ताहरूलाई चाहिँ अब बटुलेर चाहिँ घरमा लगेर चाहिँ गाईलाई अलिकति न्यानो तातोको लागि ओछ्याइदिनु पर्ने हुन्छ। र त्यही सोतर सोर्नको लागि म सोतर सोर्नको लागि बारीमा आएको छु र तपाईँलाई देखाउने छु। र अहिले टाइम भएको छ 10:30 AM, मर्निङको एएमै छ, 10:30। र अहिले चाहिँ म बारीमा आएको छु र तपाईँहरूलाई म देखाउने छु। र झाडु र बोरा पनि लिएर आएको छु र म तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोस्। र अब म सोतर सोर्नुपट्टि लाग्छु, तपाईँहरूले पनि हेर्दै गर्नुहोस् र भिडियोको मजा लिनुहोस्। गाइस, अहिले चाहिँ मैले है यहाँ पछाडि देख्न सक्नुहुन्छ सोतर सोरेर पनि भारी लगाएर ठिकै पारिसकेँ। अब घर लानु मात्रै छ, मैले सोतर सोर्ने काम पनि सकिसकेँ। र एउटा भनाइ छ नि, एउटा मैले कोट्स पढेको थिएँ, तपाईँहरूलाई सुनाउन चाहेँ मैले है। जबसम्म, सुन्नुहोस् है राम्रोसँग, जबसम्म चाहिँ एउटा ढुङ्गालाई पनि मार्तोलको पिटाइ हुँदैन नि, तबसम्म चाहिँ एउटा ढुङ्गा पनि भगवानको मूर्ति बन्दैन भनेको छ है। एउटा सानो कोट्स, जबसम्म चाहिँ ढुङ्गालाई पनि मार्तोलको पिटाइ हुँदैन तबसम्म त्यो ढुङ्गा मूर्तिमा परिवर्तन हुँदैन। यसै गरी हाम्रो जीवनमा पनि यस्तै कुराहरूले लागु छ र जबसम्म हामीले सङ्घर्ष गर्दैनौँ तबसम्म केही हुनेवाला छैन। त्यसैले सङ्घर्ष गर्नु जरुरी छ है। स्ट्रगल, विदाउट स्ट्रगल केही पनि हुँदैन है। जे कुरोमा पनि स्ट्रगल हुनुपर्छ। तपाईँहरूलाई थाहा भएकै कुरा हो है। हाम्रो प्रधानमन्त्री श्री नरेन्द्र दामोदर दास मोदीज्यू पनि पहिला चिया बेच्नुहुन्थ्यो भन्नुहुन्छ है। चिया बेच्ने मान्छे कसरी अहिले प्रधानमन्त्री बन्यो त? त्यही स्ट्रगल सङ्घर्षले नै उहाँलाई त्यहाँसम्म पुगाएको मलाई त्यस्तो लाग्छ है। त्यसैले हामीले सङ्घर्ष गरिरहनुपर्छ, चाहे काम ठुलो होस् या चाहे सानो काम होस्, तर हामीले सङ्घर्ष गर्नु जरुरी छ। हामी संसारमा जन्म लिनु नै सङ्घर्ष गर्नु हो। र यति भन्दै तपाईँहरूलाई म अब आज दिउँसोको काम के हुन्छ कसो हुन्छ त्यो देखाउने छु। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने है, कमेन्ट गर्नु जरुरी छ है। मलाई पनि तपाईँहरूले अब भिडियो कस्तो लाग्दैछ, के लाग्दैछ, अब कस्तो भयो मेरो भिडियो भन्ने मलाई नि एउटा इच्छा हुन्छ, मनमा एउटा जिज्ञासा हुन्छ कि मैले बनाएको भिडियो कस्तो भएछ है, मैले देखाउनु चाहेको भिडियो दर्शकहरूलाई मन पर्यो या मन परेन, त्यो जान्नु मलाई नि एउटा मनमा इच्छा हुन्छ। त्यसैले कमेन्ट गरिदिनुहोस् होला है। अनि मेरो कति गल्तीहरू भएको होला है, मैले कतिवटा बोल्नुमा गल्ती गरेको होला है, भिडियोमा नि मैले गल्ती गरेको होला, त्यो गल्तीहरूलाई भन्नुहोस् है। म अब आउँदो दिनहरूमा म यो गल्तीहरूलाई दोहोऱ्याउँदिनँ र म सुधार्नु चाहन्छु। अनि यसै भन्दै है, टाइम पनि धेरै लामो हुन्छ र अहिले एक्ज्याक्ट टाइम चाहिँ 11 बजेको छ। मलाई म्याक्सिमम् टाइम 40 मिनट्स लाग्यो है स्वेटर सोर्नु। र अब म घर जाँदैछु र तपाईँहरूलाई म आज घरमा के के काम गर्छु सबै देखाउनेछु। ल हेर्दै गर्नुहोस् तपाईँहरू, र भिडियो कस्तो लाग्दैछ कमेन्ट पनि गर्दै गर्नुहोस् र तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सनु। सो गाइस है, अहिले चाहिँ भर्खरै मात्रै यो चोया चाहिँ मैले काटिसकेँ है। एउटा सानो बाँसको एक ठुन्काको चाहिँ मैले काटेको थिएँ र यति निक्ल्यो है। र अहिलेको टाइम चाहिँ एक्ज्याक्ट टाइम चाहिँ 2 बजेर 15 मिनट गयो। अनि 2 बजेर 15 मिनट गयो भनेपछि मलाई यो चोया काट्नु म्याक्सिमम् टाइम लागेको छ 1 आवर 20 मिनट, 1 आवर 20 मिनट लाग्यो है मलाई चाहिँ यति चोया काट्नु चाहिँ। तपाईँहरूलाई एकैछिनमा काटेको बनाएको मैले चोया काटिसकेको जस्तो लाग्यो होला तपाईँहरूलाई है। भिडियोलाई स्पिड गरेकोले गर्दाखेरि चाहिँ तपाईँहरूलाई त्यस्तो लाग्यो होला, तर एकदमै साह्रो पऱ्यो है। यहाँनिर हातमा हेर्नुहोस्, देख्न सक्नुहुन्छ है, यहाँनिर के भन्नु ठेला पनि उठ्यो है। कति प्रायः मानिसहरूलाई थाहा छैन होला ठेला भनेको चाहिँ के हो भनेर। जब हामीले यसरी अब एउटै चिज पक्रेर होइन, एउटै चिज यसरी पक्रेर काम गर्छौँ नि, तब चाहिँ हाम्रो यो यस्तोहरू चिजहरूसँग रगटेर चाहिँ बेसी यसरी रगटेर चाहिँ छालालाई चाहिँ अब उड्छ, छाला फुल्लिन्छ, त्यो चाहिँ ठेला भन्छ है। यहाँनिर चाहिँ अब मेरो फुल्लिन्छ, दुखिरहेको हुन्छ, अब दुख्छ, दुख्नु चाहिँ दुख्छ, यसलाई यस्तो हुन्छ है, त्यस्तो परिन्जेलसम्म भयो। म्याक्सिमम् टाइम चाहिँ 1 आवर 20 मिनट लाग्यो। र अहिलेको टाइम चाहिँ 2 बजेर 15 मिनट गएको छ। र अब चाहिँ एकदम दामी दिन भएको छ, हावा पनि दामी चल्दैछ है। अब चाहिँ परको काम गर्नुपर्ने छ है, घाममा छ नि त, त्यहाँ पर गर्नुपर्ने छ। अन्त आज चाहिँ त्यो काम सकिहाल्नु पर्ने छ। अनि कटेरामा बारबेर बाँध्नुहरू छ अलिअलि। अब घाम अलिक अस्ताउला जस्तो छ, अब हावा चल्नु थाल्यो, अब चाहिँ शीतल हुन्छ र काम गर्नु मजा आउँछ भन्ने हिसाबले चाहिँ हामीले अब सुरु गर्न आँटेको छौँ। अहिले 2 बजेर 15 मिनट गयो। अब म चियासिया खाएर चाहिँ अब एकछिन रेस्ट गरेर चाहिँ त्यहाँदेखि हामी लाग्नेछौँ काममा। अनि देखाउनेछौँ। अब 5 बजीसम्म त गर्छ होला, 4:30 या 5 बजीसम्म काम गर्नेछौँ र तपाईँहरूलाई देखाउनेछौँ। र हेर्दै गर्नुहोस्। अनि कस्तो लाग्दैछ भिडियो, के लाग्दैछ है, कमेन्ट गर्नुहोस्, हेर्दै गर्नुहोस् ल।
गाइस है, हामीले चाहिँ यहाँनिर मचानको लागि चाहिँ, ए मचान होइन, कटेराको लागि चाहिँ यो बाँसहरू माथिबाट फिन्जाएर बाँधिसक्यो है। र देख्न सक्नुहुन्छ है, यस्तो टाइपले बनायो है, देख्न सक्नुहुन्छ। र कस्तो भयो है, के कस्तो भयो कमेन्ट गरिदिनुहोस् है। हामीलाई यो गर्नु चाहिँ यो माथिबाट लाउनु र बाँस फुटाएर लगाउनु नै हामीलाई म्याक्सिमम् टाइम चाहिँ 1 आवर 30 मिनट लाग्यो है। सो यतिको चाहिँ कम्प्लिट भयो भनौँ है। कति 70% वर्क चाहिँ कम्प्लिट भयो है। यहाँ चाहिँ बार चाहिँ आउँदैन, यहाँ चाहिँ दाउराहरू राख्नको लागि मात्रै हो। र माथिबाट अब पाल लाउनु पर्ने छ र अलिक मजाले बाँध्नु पर्ने छ र हाम्रो त्यहाँदेखि 100% कम्प्लिट हुन्छ। र अब चाहिँ भोलि गर्नुपर्ने भयो। र समयले पनि निकै डाँडाबाट घाम छिर्यो है, घाम पनि अस्ताइसक्यो। र यो काम कस्तो भयो कमेन्ट गरिदिनुहोस् होला। र तपाईँहरूले मेरो भिडियो लास्टसम्म हेरिदिनु भयो भने तपाईँहरू सबैजनालाई thank you so much, धन्यवाद है। तपाईँहरूले मेरो भिडियो लास्टसम्म हेर्नुभयो भने र तपाईँहरूले कमेन्ट गरिदिनुहोस्। अनि तपाईँ नयाँ हुनुहुन्छ भने, च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। र मलाई अलिकति सब्सक्राइबरको आवश्यकता छ र म आशा गर्दछु कि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दछु। Thank you so much for watching. र यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने, यस्तै भिलेज लाइफको भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला र चित्त नबुझेको कुरामा कमेन्ट पनि गर्नुहोस् होला। अनि thank you so much for watching.